माननीय सभामुख महोदय, आज म नेपालमै बसेर केही गरौँ भन्ने कृषक उत्पादकहरूको समस्याप्रति सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय मार्फत कृषि मन्त्रालय र अर्थ मन्त्रालय समक्ष नेपालमा उत्पादन हुने दुध, दुधजन्य पदार्थ र माछामा आत्मनिर्भर हुँदाहुँदै भारतीय आयातलाई रोक्न र नेपाली उत्पादनको मर्म बुझिदिन जोरदार माग गर्दछु। उत्पादित दुधमध्ये 3 लाख लिटर बजारमा खपत हुन सकेको छैन। उता दुग्ध विकास संस्था र निजी डेरीबाट करिब 7 अर्ब बक्यौता रकम किसानले पाएका छैनन्। अविलम्ब भुक्तानी गरियोस्। नेपाली किसानले उत्पादन गरेको दुध, माछा, तरकारी लगायतका उत्पादनको उचित मूल्य पाउने वातावरणका लागि खुला सीमामा प्रभावकारी अनुगमन बढाइयोस्। नेपाली उखु उत्पादक किसानको बक्यौता रकम तुरुन्त भुक्तानी होस् र धानको समर्थन मूल्य तोकिसकेकोले किसानको धान खरिद प्रक्रियामा सुरु गरियोस् ताकि किसानले तिहार र छठ पर्व ढुक्कसँग मनाउने वातावरण बनोस्। नेपाली विद्यार्थी त रोक्न सकेन सरकार।
मान्य सदस्य श्री विद्या भट्टराई।
सम्माननीय सभामुख महोदय, सडक दुर्घटना विश्वमा अकाल मृत्युको आठौँ कारण हो भने नेपालमा पहिलो कारण बनेको छ। संयुक्त राष्ट्रसङ्घले 2020देखि 30लाई सडक सुरक्षा दशक घोषणा गरेको छ भने 2030सम्म दुर्घटनाको दर 50% घटाउनु पर्छ भनेको छ। तर नेपालमा 79/80को तथ्याङ्कलाई हेर्ने हो भने 2320 जनाको सडक दुर्घटनामा परी मृत्यु भएको छ भने 28,156 घाइते हुनु परेको तथ्याङ्क छ। असुरक्षित मापदण्डविहीन सडक, सवारी साधनको गुणस्तर मापनमा कमजोरी, चालकको लापरवाहीका कारण दुर्घटना नागरिक जीवनको क्षतिको एक नियति बनेको छ। सडक दुर्घटनालाई कम गर्नका लागि छुट्टै नियमनकारी निकाय आवश्यक भएकोले सडक सुरक्षा परिषदको निर्माणका लागि सम्मान्य सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री विनिता कुमारी सिंह।
सम्माननीय सभामुख महोदय, माइतीघर मण्डलामा आरती शाहको न्यायको लागि उहाँको आफन्त, परिवार तथा आन्दोलनकारीहरू घाम, वर्षा र हावाहुरी छल्दै खुला आकाशमुनि दिनरात काट्ने गरेका छन्। न्यायको आशामा भौतारिएका आरती शाहको परिवार चौबिसौँ घण्टा सडकमा शान्तिपूर्ण आन्दोलन गरिरहेको 4 महिना पुगिसक्दा पनि सम्बन्धित निकायको यस विषयमा ध्यानाकर्षण भएको देखिँदैन। उनीहरूले न्याय पाउनुको सट्टा उल्टै राज्यबाट चरम यातना र विभेद सहनु परेको अवस्था छ। त्यसैले उहाँहरूलाई छिटोभन्दा छिटो न्याय दिलाउनको लागि सभामुख मार्फत सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। हस् त, धन्यवाद।
मान्य सदस्य श्री बिना लामा।
सम्माननीय सभामुख महोदय, भर्खरै सकिएको दशैं कसैको लागि खुसी र उत्सव बन्यो होला, तर अधिकांश नागरिकको लागि यो दशैं दशा बन्न पुगेको छ। हजारौं क्विन्टल चिनी बरामद गर्दाखेरि पनि नागरिकले सुपथ मूल्यमा चिनी नपाएका कारण घन्टौँ लाइनमा उभिने स्थिति बन्यो। सरकार मौन बसेको छ। अब आउँदै गरेको तिहार चाडपर्वमा चिनीको अति आवश्यकता पर्ने भएको कारणले गर्दा नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि जनतालाई सुपथ मूल्यमा चिनी उपलब्ध गराइयोस्। त्यसै गरी डिटिसी र चिस्यान केन्द्रले दुध लिन नमानेको कारण लाखौँ लिटर दुध फ्याँक्न पुगे, तैपनि सरकार मौन बसेका छन्। किन? त्यसैले सरकार एउटा जनताको लागि असल अभिभावक बन्नको लागि विशेष निवेदन गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री विश्वप्रकाश शर्मा।
सम्माननीय सभामुख महोदय, नेपाली विद्यार्थी विपिन जोशी हमासको नियन्त्रणमा रहेको पुष्टि भएको छ। कतार सरकार मार्फत कुरा गरेर उनलाई उद्धार गर्न सकिने सम्भावना औँल्याइएका छन्। यो प्रक्रियामा गम्भीर पहल कदमी गर्न सभामुख मार्फत म सम्माननीय प्रधानमन्त्री र माननीय परराष्ट्र मन्त्रीको गम्भीर ध्यानाकर्षण गराउँदछु। सभामुख महोदय, भारत, बङ्गलादेश र भुटान तीन देशसँग निकटमा रहेको हाम्रो एकमात्र सीमा नाका काँकडभिट्टा हो। कोभिडको बेला बन्द भएका वीरगञ्ज, नेपालगञ्ज लगायतका नाका खुल्ला भइसकेका छन्, तर भारतीय अध्यागमनले पर्यटकको इन्ट्री र एक्जिटलाई खुला नगरेका कारण काँकडभिट्टा नाकामा भने पर्यटक आवागमनमा अवरोध जारी छ। यसले त्यहाँको होटल, यातायात अनि समग्र पर्यटन र समग्र व्यवसायमा असर परिरहेको छ। स्थानीय व्यवसायीहरू गम्भीर मर्कामा परेका छन्। सरकारले अविलम्ब भारत सरकारसँग संवाद गरेर काँकडभिट्टा नाका सुचारू गर्ने व्यवस्था मिलाउन म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकार समक्ष आग्रह गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य श्री श्याम कुमार घिमिरे।
हामीले के जवाफ दिने हो त्यो हामीसँग छैन। यो संसदमा संसदीय अभ्यासमा आएको पनि हामीले 30-32 वर्ष 32-33 वर्ष बितेको छ। तर हामीले संसदलाई कति प्रभावकारी ढङ्गले सञ्चालन गर्न सक्यौँ, जनतामा संसदप्रति कति आस्था सिर्जना गर्न सक्यौँ, गम्भीर प्रश्न छन्। अहिले पनि विचाराधीन रहेका थुप्रै विधेयकहरू संसदमा आउन सकेनन्, प्रस्तुत हुन सकेनन्। धन्यवाद।
मान्य सदस्य श्री शान्ती बि क।
सम्माननीय सभामुख महोदय, देशको चौथो अङ्गको रूपमा रहेको श्रमजीवी पत्रकार, जसले देश र जनता, सरकार अनि समाजको बीचमा महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। विश्वमा के भइराखेको छ पत्रकारकै कारण सञ्चार माध्यमद्वारा सहजै थाहा पाउन सक्छौँ। पत्रकारको आधारभूत आवश्यकता पनि पुरा नहुने हुँदा न्यूनतम पारिश्रमिक वृद्धि गराई कार्यान्वयन गर्नको लागि म सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गर्दछु। जय नेपाल।
मान्य सदस्य श्री शिव नेपाली।
सम्माननीय सभामुख महोदय, खुसीको कुरा गएको एक महिनामा 1,17,307 जना विदेशी पर्यटक नेपाल भित्रिएका छन्। तर देशभरिका पर्यटन क्षेत्रलाई प्राथमिकतामा राख्ने कि गरी खाने वातावरण बनाउने? गण्डकी प्रदेशमा मात्र पर्यटन क्षेत्रमा 5 खर्ब लगानी भएको छ। कोरोनापछि तङ्ग्रिन लागेको पोखराको पर्यटन व्यवसाय पृथ्वी राजमार्गका कारण अस्तव्यस्त छ। 203वटा ट्राभल एजेन्सी, 159वटा ट्रेकिङ एजेन्सी, 65वटा प्याराग्लाइडिङ, 341वटा होमस्टे, 42वटा मनी चेन्जर, 3वटा अल्ट्रालाइट कम्पनी, 12वटा ऱ्याफ्टिङ एजेन्सी, 115वटा ट्रेकिङ इक्विपमेन्ट पसल गरी 10,600 व्यवसायी संलग्न छन्। निजी क्षेत्रबाट 700वटा पर्यटकीय स्तरका होटल 40,000 बेड सङ्ख्यामा रहेको 150वटा रेस्टुरेन्ट 75,000 जनालाई रोजगारी दिलाएको क्षेत्रको बेहाल छ। कहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको आडमा, कहिले 4 लेनको पृथ्वी राजमार्गको आडमा यति ठुलो लगानी भएको छ। प्रदेशमा निजी व्यवसायी ठुलो ठुलो टाउको समातेको अवस्था छ। यी व्यवसायलाई राहत मात्र होइन, गरी खाने वातावरण चाहिएको छ। यसकारण पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र पृथ्वी राजमार्ग छिटो सम्पन्न गरी लगानीको
मान्य सदस्य श्री शेरबहादुर कुँवर।
सम्माननीय सभामुख महोदय, भर्खरै आश्विन 28 र 29 गते आएको विशाल असिना पानीले सुदूरपश्चिमको पहाडीका लेकाली भेगमा जनताले लगाएको वर्षे बाली पूर्ण रूपमा नष्ट गरेको छ। एकातिर लेकाली भेगमा अन्न कम उत्पादन हुने, अर्कोतिर बाली भित्र्याउने बेला आएको यो विपत्तिबाट त्यहाँका किसान आक्रान्त भएका छन्। सरकारले उचित क्षतिपूर्ति र राहतको व्यवस्था गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। एक वर्षको दौरानमा भूकम्पले सुदूरपश्चिम क्षेत्रका जनतालाई पटक पटक दुख दिएको छ। चाहे गत मङ्सिरमा आएको भूकम्प होस् या यसपालि आश्विनमा आएको भूकम्प होस्, अहिलेसम्म पीडित जनताले अहिले राहत पाएका छैनन्। दसैँ र तिहार सकिएपछि हामी पनि जिल्लामा फर्कँदैछौँ र जनताको बिचमा कसरी जाने होला, सरकारसँग म आग्रह गर्न चाहन्छु, राहतको व्यवस्था गरियोस्। धन्यवाद।
मान्य सदस्य श्री शोभा ज्ञावली।
सम्माननीय सभामुख महोदय, यतिखेर मुलुकमा जात जातिको नाममा, धर्मको नाममा वा अन्य अराजक गतिविधि गरी यो व्यवस्थालाई कमजोर गर्ने काममा ज्यान फालेर अराजक तत्त्व लागिरहेका छन्। यतिखेर दुर्गा प्रसाई जस्ता अराजक भिडले प्रमुख प्रतिपक्ष दलको नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा टेलिकममा लगानी छ भन्दै भ्रम छर्ने काम गरिरहेका छन्। सुशासन र विकासमा सबैभन्दा योग्य साबित नेता केपी ओलीमाथिको प्रहार भनेको नेपाल र नेपाली जनतामाथिको प्रहार हो। यस्ता गलत भ्रम सिर्जना गर्ने अराजक तत्त्वलाई सरकारले कारबाहीको दायरामा ल्याउनका निम्ति सम्मानित सभामुखज्यू मार्फत मैले सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। हस्त धन्यवाद।
मान्य सदस्य श्री सन्तोष चालिसे।
सम्माननीय सभामुख महोदय, हामीले यो वर्षको बजेट प्रस्तुत गरेको लगभग 6 महिना बित्न लागिसक्यो र आजसम्म बाटोघाटो पुल पुलेसा जति पनि बजेटमा बोलिएका कुराको कुनै पनि सुरुवात भएको देखिँदैन। काठमाडौँबाट हेटौँडा जाउँ त्यही हालत छ, काठमाडौँबाट पोखरा जाउँ त्यही हालत छ, काठमाडौँबाट भैरवा जाउँ त्यही हालत छ। र हिजो कबाडी सामानहरू 2 महिनाभित्र लिलाम गरिनेछन्। राज्य सङ्कटमा छ, आर्थिक अवस्था कमजोर छ। यसलाई व्यवस्थित गर्नका लागि व्यापक रूपमा कबाडी सामानहरू, अर्बौँका कबाडी सामानहरू 2 महिनाभित्र लिलामी प्रक्रिया सुरु गरिनेछ। त्यो कहाँ पुग्यो? यो जङ्गलबाट काठ दाउरा 2 महिनाभित्र प्रक्रिया पुरा गरेर निकाल्ने, त्यो 20 खर्बको चाहिँ नि सम्मको हुनसक्छ भन्ने कुरा 2 महिनाभित्र त्यसको कार्यविधि बन्ने भने कहाँ पुग्यो? र विकास निर्माणमा।
मान्य सदस्य श्री सरस्वती बजिमय।
सम्माननीय सभामुख महोदय, धनुषाकी 22 वर्षीय आरती शाहको गत जेठ 7 गते मृत अवस्थामा माइती पक्षले हस्पिटलमा पाए। घर पक्षले झुन्डेको मरेको भने तापनि नील डामहरू हेर्दा सबैले मारेको भन्ने थाहा पाउने कुरा भयो। माइती पक्षले किटानी साथ प्रहरीमा आरतीका ससुरा श्रीमान लगायतलाई पटक पटक जाहेरी दर्ता गर्न खोज्दा प्रहरीले किन दर्ता गर्न मानेनन्? प्रहरी भनेको नारीको लागि होइन र? सभामुख महोदय, माइती पक्षकाहरू माइती घर मण्डलामा धरना बसेको छ न्यायको लागि, तर उनीहरूप्रति ज्यान मार्ने धम्की, कुटपिट, अमानवीय व्यवहार भएको छ। जो कसैले गरेको भए पनि यस निन्दनीय कार्यको घोर भर्त्सना गर्दछु। दाइजोको कारणले ज्यान गुमाएकी आरती शाहको लागि न्यायको माग गर्दछु। धारा 38(3) मा भएको महिलाको हक संविधानमा तथा अन्तर्राष्ट्रिय महासन्धिमा हस्ताक्षर गरेको दायित्व पुरा गर्न सभामुख मार्फत सरकारको ध्यान।
मान्य सदस्य श्री सराज अहमद फारुकी।
सम्माननीय सभामुख महोदय, एकजना सम्मानित मतदाताले मलाई यो लेखेर पठाएको पीडा भन्नुभएछ। न सरकार मेरी है, न रोब मेरा है, न बड़ा सा नाम मेरा है, मुझे तो बस एक बात का गर्व है कि मैं नेपाली हूँ और नेपाल मेरा है। युवाहरू खाडी देशमा जान बाध्य भएछन्, सरकारको ध्यान छैन। सरकार छ, अनुभूति जनताले पाइराखेको छैन। जतातता अराजकता छ, भ्रष्टाचार छ, महँगी आकाशिएको छ। सरकारको ध्यान आकर्षण सभामुख महोदय मार्फत गराउन चाहे। त्यस्तै कपिलवस्तु जिल्लाको कृष्णनगर भन्सार नाका इमिग्रेसन अफिसको व्यवस्था गर्नुपर्ने कतिपटक म यहीँ सदनमा आफ्नो कुरा राखिसकेछौँ, सरकारको ध्यान गएको छैन। पर्यटक आउने त्यो राम्रो चाहिँ सुविधा भएको कृष्णनगर भन्सार आजसम्म चाहिँ पर्यटकबाट या इमिग्रेसनबाट चाहिँ वञ्चित छ। यसलाई व्यवस्था सरकार।
मान्य।